टक्क होइन गाइस, अब काम छ यस्तै। अब हामी मिस्त्री नभए पनि लेबर भए नि जान्छ हो यस्तो काम। म नि मिस्त्री हो नि गाइस, अलिअलि मलाई त्यो लाइन साइन चाहिँ अलिक गाह्रो लाग्छ, त्यो पनि तान्यो भने त सक्ला, तर अहिलेसम्म चाहिँ ताने छैन। वाल स्वाल घरको कामहरू पऱ्यो भने बोलाउनु है, हाजिर छ म। टक्क अब के गर्ने काम। खाडी जानु र नेपालमा बस्नु उस्तै हो। खाडीमा नि 12 घन्टा। अब हाम्रो चाहिँ टाइम हुँदैन, अब कोही बेला छिटो छुट्टी पनि हुन्छ, कोही बेला ढिलो पनि हुन्छ, कोही बेला रातिको 11-12 बजे पनि हुन्छ। के गर्ने, कम्पाउन्डर ठुलो हो। 5 वर्षमा बल्ल मिस्त्री हुन थालेको, यस्तोले नि गरेर खान्छ भन्छ र। खै अब अहिलेसम्म चाहिँ गरेर चाहिँ खाइरह है। मर माथि हेरेर बसेको त काम गर्ला भनेको। टक्क अब के गर्ने, यस्तै छ काम। म काम गर्नु भए आउनुहोस्, सम्पर्क गर्नुहोस् मलाई, इनबक्समा म्यासेज पठाउनुहोस् काम गर्ने भए। यहाँ चाहिँ कामको दाम हेरी हेरी हुन्छ। अब खटेर गर्नेले अब मैले चाहिँ अहिलेसम्म 900 पाइरह।
के भन्नुभयो?
रेन्ची ल्याऊ।
ठुलो? ठुलो रेन्ची चाहिँ
यो मात्रै भेटाएँ। अर्को ल्याऊ।
ठुलो रेन्ची मैले त्यहीँ राखिदिन्छु।
राखेको भएन त।
त्यो ठ्याक्कै तपाईँहरू
टक्क दिमाग त लगाउनै पर्छ, अब जिन्दगीभर लेबर गरेर
मगर के आँखा छरेको छ त यार?
मगर त त्यस्तै हो दाइ।
पुरो आँखा छरेर बसेको त यार।
टक्क 11 बजे टक्क खाना खान जाने हो। 11 पनि बज्छ, 12 पनि बज्छ खाना खाने बेला। मम्मीले मिठो मिठो खानेकुरा वहीँबाट पठाएर होला बिहान बिहानै। अहिले त यहाँको आलु सोबी नै रुच्दैन भने के भयो यस्तो। मम्मीले त अन्डा, कोही बेला मासु।
कोसँग बोलेको?
ए यहाँ सोल्टी, अँ यहाँ आउनु न। तरुनी हो सोल्टी, यहाँ आउनु न।
कसम?
यहाँ आउनु न, यहाँ टक्क हाई गरिदिनु, लाइक कमेन्ट गरिदिनु भन्दा अहिले यता आउनु न, देखेको छैन यार तपाईँ।
हेलो हेलो, हाम्रो सोल्टीलाई चाहिँ लाइक कमेन्ट है, सेयर टक्क लाइक चाहिँ गरिदिनु पर्यो।
होइन, सोल्टीको रेट कति रे? 900 होइन तपाईँ नि?
अँ, म 900 हो, मिस्त्री मान्छे नि अनि।
हामी लेबर होइन मिस्त्री हो यहाँ सबै काम। हामी चाल पऱ्यो भने लेबर नि गर्छ, मिस्त्री पनि गर्छ।
गर्छ, अलराउन्ड।
फेरि रेट घट्नु थाल्यो भने त फेरि केमा आउँछ र सोल्टी? लेबरमै झर्छ नि, रेट घट्नु थाल्यो भने त।
ल, ओके ओके।
टक्क काम हेर्नुहोस्, काम, मेरो काम। काम साम बुवा नि आउनुभयो टक्क होइन। फेरि साइड पुगेको चाहिँ को भन्नु न, मेरो बाउ। फेरि भन्ला ठेकेदारको छोरो भएर पनि काम गर्छ भनेर। काम नगरी कहाँ पाउँछ दाम। टक्क। अब चाहिँ डेली भ्लग आउँछ बिहान बिहानै। अब कामसाम गरेको अब के गर्नु त, पारै खाते जस्तो हो। टक्क चितवनतिर है, मेरो चाहिँ चितवन सकेको घर, टक्क घर चितवनतिर काम पऱ्यो भने त्यस्तो सस्तोमा चाहिँ आउँदैन होइन, 800देखि माथि चाहिँ हुनुपर्छ मेरो रेट। पहिला काम हेर्ने अनि रेट दिने। टक्क अहिले मैले गरेको वाल लगाएको वालहरू सब देखाउँछु तपाईँहरूलाई म। अहिले भन्दा पनि म अर्को भिडियोमा देखाउँछु।
केटा गल्लो छिनो नि यही छ ल्याउ त ल।
हजुर
हजुर काम रहेछ ल, छिनो चाहिँ लिएर जानुपर्छ, छिनो कहाँ।
खै त्यो केटाहरूलाई सोध्नुपर्छ, मलाई त केही पनि टक्क हाम्रो केटाहरूले काम गरिरह सबै छुट्टिएर काम। अब त भिडियो नि लामो भयो।
टक्क टक्क भन न, छर्के नभन। ठिक छ, त्यति गर।
अब बुवाले ठिक छ भन्छ क्या, अब जोसुकै माइका लाल ल्याएर बे ठिक छ भन्नु पाइँदैन। काम भने ओरिजिनल हो मबाट। कहाँ यो 2078 साउन लकडाउनदेखि काममा हिँडेको म। फर्स्ट सुरु नै रस्तो काममा परेँ म। रस्तो काममा चाहिँ पर्दै थिएँ, यस्तो बिजुलीको टावरहरूको हुन्छ नि, यो डन्डीहरूको काम। फर्स्टचोटि चाहिँ अब आइडिया दिनुपर्छ, यसरी गर्ने हो, यस्तो यस्तो हुन्छ। त्यसपछि त फेरि प्लाट्टै दिमागमा टिपिहाल्यो, त्यसपछि सिकाउनै पर्दैन। हुन त अब एक दुईचोटि काम गरेपछि गलत त भइहाल्छ नै, एक दुईचोटि त। टक्क काम टक्क। अब त भिडियो नि लामो होला। बाई, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है। अब यति भन्दै बिदा लिन चाहन्छु म। बाई।